हाम्रो छालामा चाया पोतो किन आउँछ? चाया पोतो आउनेको मुख्य कारण के हो? कस्तो छालामा चाया पोतो आउने गर्छ? आउनुहोस्, म हजुरहरूसँग दुई चार कुरा सेयर गर्दैछु यो चाया पोतोको विषयमा। के कस्तो छालामा आउँछ, हामीले के खानुपर्छ र के लगाउनु पर्छ, त्यो हुँदाखेरि चाहिँ हाम्रो चाया पोतोहरू दूर हुन सक्छ। हामीहरूले छालाबाट चाया पोतोलाई दूर गर्न सक्छौँ। र हाम्रो चाया पोतो आउनुको धेरै कारणहरू छ, त्यसमध्येमा दुई चार कारणहरू हजुरहरूसँग सेयर गर्दैछु। यो भयो हाम्रो सबभन्दा पहिला त घाममा समय बिताउनु। घाममा हामीहरू काम गर्छौँ, घाममा काम गर्न जान्छौँ, तर हामीले हाम्रो छालालाई प्रोटेक्सन गरेको हुँदैनौँ। किनकि घाममा काम गर्नु छ, बाहिरको हामीले प्रोटेक्सन लिएर के गर्नु भन्ने सोच्दछौँ। प्रोटेक्सन लिनु मतलब हामीले लगाउनु सनस्क्रिन लगाएर घाममा निस्किनु, हामीले क्याप लगाउनु पर्यो। र यो हामीहरू किचनमा काम गर्छौँ नि, किचनमा जो आगामा काम गर्छौँ, आगाको तापले पनि हाम्रो छालालाई धेरै नोक्सान पुर्याइसकेको हुन्छ र हामीले थाहा पाउँदैनौँ। हाम्रो जाडामा त हामीलाई आगाको छेउमा बसेर धेरै राम्रो लाग्छ काम गर्न, तर हामीहरूले के हुन्छ, आराम हुन्छ, हाम्रो शरीरलाई तातो पाउँछौँ, तर हामीहरूको शरीरबाट मोइस्चर पनि निस्केर गइरहेको हुन्छ, स्किन ड्राई बनाइसकेको हुन्छ त्यो तातोले गर्दाखेरि। तातोमा काम गर्नुपर्छ हामीहरूले, तर हामीहरूले बुझेर सकेसम्म जति कम सक्यौँ हामीहरूले तातोमा बस्नु कम बस्नुपर्छ र हामीहरूले प्रोटेक्सन लिएरै बस्नुपर्छ। जाडो दिनमा हामीहरू के गर्छौँ, अब जस्तो सहरमा भयो हिटर लगाउँछौँ होइन, धेरै जाडो छ हिटर चाहिन्छ, त्यो हिटर बहुतै नराम्रो चिज हो। र गाउँघरमा के गर्छौँ, राति सुत्नेको अगाडि हामीहरू अलिकति आगाको छेउमा बसेर तातो शरीर बनाएर सुत्न जान्छौँ, त्यतिखेर पनि हाम्रो स्किनलाई क्षति पुरिरहेको हुन्छ र हामीले नजानिकन हामीहरूलाई धेरै टाइपको क्षति पुर्याउँछ यो तातोले। र हामीले स्टिम लिनु, हामीहरूको स्किनमा के हुन्छ, स्टिम लिनु जरुरी छ, तर कस्तो स्किनमा लिनुपर्छ त्यो बुझेर मात्रै हामीले स्टिम लिनुपर्छ। हामीले ड्राई स्किन या सेन्सिटिभ स्किन हुनेहरूले स्टिम लिनु हुँदैन, पानीको गरम भाप लिनु हुँदैन, किनकि हामीलाई थाहा जतिखेर चिसो लाग्छ हामीहरूको स्टिम लिने गर्छौँ, तर हाम्रो स्किन बुझेर मात्रै स्टिम लिने तरिका डाइरेक्ट हामीले पुरै हामीहरू कसरी गर्छौँ, एउटा गमलामा पानी लियौँ होइन, वार्म पानी जो स्टिम लिन सक्छौँ र हामीले ढाकेर लिन्छौँ। त्यो नगरेर हामीलाई सर्दी खाँसी हुँदाखेरि हामीहरू अलिकति बोतलमा या ग्लासमा पानी लिएर पनि हामीले नाकलाई स्टिम दिन सक्छौँ। त्यति हुँदा के हुन्छ, हाम्रो बाहिरको जो गालाको छालाहरू बस्छ। र हामीहरूले ड्राई स्किन पनि मुख्य कारण हो, ज्यादा ड्राई स्किन हुनु हामीहरूको चाया पोतो निस्किनु हो। किनकि यो जो मैले जो विषयहरू भने नि, तातोमा बस्नु हाम्रो मोइस्चर तानेर लान्छ, हाम्रो यो स्किनहरू ड्राई हुने गर्छ। र जसको अलरेडी ड्राई छ, कतिपयको के हुन्छ, हाम्रो सानोबाटै ड्राई स्किन हुन्छ, उहाँहरूले चाहिँ धेरै जत्न गर्नुहोस्, आफूलाई प्रोटेक्सन लिनुहोस्। र हामीहरूले के हुन्छ, मार्केटको कतिपय प्रोडक्टहरू युज गर्छौँ, हामीहरूको ड्राई स्किन छ, तर हामीले ड्राई स्किनको लागि चाहिँ हामीले कस्तो टाइपको प्रोडक्टहरू युज गर्नुपर्छ त्यो नजानिकन हामीले युज गर्दाखेरि के हुन्छ, कतिपय क्षेत्रमा हामीहरूको ड्राई स्किनको लागि ड्राई नै प्रोडक्ट आइरहेको हुन्छ, हामीले त्यो युज गर्दाखेरि त्यसले चाहिँ हाम्रो स्किन अझ क्षति पुर्याउने गर्छ। र कुनै पनि प्रोडक्ट युज गर्दाखेरि पहिला बुझ्नुहोस् ड्राई स्किनको लागि चाहिँ यो युज गर्न सकिन्छ कि सकिन्न। अगर ड्राई स्किनको लागि युज गर्न सकिन्छ त त्यस्तो खालको प्रोडक्ट मात्रै युज गर्नुहोस्। पार्लरमा जानुहुन्छ, फेसियल गर्नुहुन्छ, पहिला भन्नुहोस् मेरो छाला ड्राई छ, त्यस्तै टाइपको यो फेसियल गर्नुहोस्, त्यो बुझेर मात्रै गर्नुहोला। र के हुन्छ, हामीहरूको त नजानिकन गरेको प्रोडक्टहरूले गर्दाखेरि चाहिँ हाम्रो स्किन डिहाइड्रेट हुन्छ, हाम्रो स्किन ड्यामेज भइरहेको हुन्छ। र अब यो सबबाट हामीहरू कसरी बस्ने, मतलब यो धेरै समस्याहरू मैले जो जो भने किन आउँछ हाम्रो स्किनमा, हाम्रो छालामा चाया पोतो, र यसलाई रिमुभ गर्ने उपायहरू पनि छ, जो खाना वा खाएर पनि गर्न सकिन्छ र लगाएर पनि गर्न सकिन्छ। ल, सबभन्दा पहिला म भन्ने छु खानेकुराहरू चाहिँ सबैभन्दा पहिला हामीले त धेरै पानी पिउनुपर्छ। पानी पिएर हामीले हाम्रो छालालाई हाइड्रेट राख्नुपर्छ। जसको ड्राई स्किन छ त्यो भित्रबाटै ड्राई हुनाले गर्दाखेरि हाम्रो छाला पनि ड्राई हुन्छ र हामीले भित्रबाटै नमी बनाउनुपर्छ, भित्रबाटै हाइड्रेट बनाउनुपर्छ। त्यो हुँदाखेरि के हुन्छ, हाम्रो बाहिरको छालाहरू पनि नमी हुन्छ, हाइड्रेट भइबस्छ त्यो, र हाम्रो यो जो मोइस्चर लक भइबस्छ। त्यति हुँदाखेरि चाहिँ मोइस्चर अगर हाम्रो स्किनमा छ त हाम्रो समस्याहरू धेरै कम छ। खानेकुराहरूमा म भन्दैछु पानी भने होइन, पानी खानुहोस्।
A vitamin, E vitamin, C vitamin जातिहरू खाना खानुहोस्। साथै हाम्रो यो जो भन्दै आएको छु काँचो हर्दी अगर खान सक्नुहुन्छ र पाइन्छ भने काँचो हर्दी खाली पेटमा बिहान अलिकति खानुहोस् र आध घन्टासम्म केही नखानुहोस्। त्यसपछि हजुरहरू चा पिउनुहोस्। काँचो हर्दी खानुभयो, सँगैसँगै चा पिउनुभयो, त्यो कहिले पनि नगर्नुहोस् र त्यो उपायले पनि हाम्रो यो चाया पोतो दूर हुन्छ। अर्को एउटा बहुत सजिलो उपाय हर कसैले गर्न सक्नुहुन्छ। हामीहरूले भात पकाउनको लागि चामल भिजाउँछौँ। चामल मजाले धोएर भिजाउनुहोस्। पहिला एक दुई बार धुनुहोस्, धोएर फेरि 10-15 मिनट चामल भिजाएर राख्नुहोस् र त्यो भिजाएको चामल चाहिँ चामलको पानी लिनुहोस् र यो पानी अगर पिउन सक्नुभयो भने यसमा चाहिँ अल टाइपको भिटामिन मिनरल्स भरपुर मात्रामा हुन्छ चामलको पानीमा र यो पानी पिउन सक्नुभयो भने बहुतै राम्रो हो। हाम्रो भित्रबाट पनि हाम्रो हेल्दी हुन्छ, हाम्रो स्किन हाइड्रेट हुन्छ, सब टाइपको भिटामिनहरू पनि पाउँछ र बाहिरबाट पनि चमक आउँछ। र यसले मुख पनि धुने गर्नुहोस्। फेस वास यो जो हामीहरू पेकहरू बनाउनुहुन्छ, पेकहरूमा पनि त्यो पानी युज गर्ने गर्नुहोस्। रहेको पानी हजुरहरू मुख धुँदाखेरि जसरी हामीहरू पानीले मुख धुन्छौँ नि त्यसरी नै मुख धुनुहोस्, बहुत राम्रो रिजल्ट हुन्छ। कन्टिन्यू एक सप्ताह गरेर हेर्नुहोस्, हजुरहरूको स्किनको धेरै दागहरू रिमुभ हुन्छ। र हाम्रो यो चाया पोतो रिमुभ गर्न त नम्बर 1 हो यो भातको पानी, मतलब चामल धोएको पानी। लगाउने चिजहरू भन्ने छु। एलोभेरा जेल हाम्रो स्किनलाई हाइड्रेट राख्छ, नमी राख्छ, सफ्ट बनाइबस्छ। कोकोनट ओइल, यो नरिवलको तेल, नरिवलको तेल राति सुत्ने अगाडि मसाज गर्नुहोस्। आफ्नो छालालाई जहाँ जहाँ चाया पोतो छ त्यहाँ अलिकति डिपली मसाज गर्नुहोस्, बहुत राम्रो रिजल्ट बहुत छिट्टै पाउनुहुनेछ। हाम्रो स्किन हाइड्रेट हुनुको साथै चाया पोतोलाई दूर गर्न कोकोनट ओइल धेरै राम्रो मद्दत गर्छ। र हाम्रो यो जो ग्लिसरिन छ, ग्लिसरिनमा अलिकति रोज वाटर मिक्स गर्नुहोस्। ग्लिसरिनले हाम्रो स्किनलाई हाइड्रेट बनाउन बहुत राम्रो काम गर्छ। ग्लिसरिनले मसाज गर्ने गर्नुहोस् र ई भिटामिनले मसाज गर्ने गर्नुहोस्। ई भिटामिन खान पनि सक्नुहुन्छ, जो मैले इभिएन देखाउँदै आएको छु त्यो खान पनि सक्नुहुन्छ, लगाउन पनि सक्नुहुन्छ। खाने अगाडि चाहिँ डक्टरको कन्सल्ट लिएर मात्रै खानुहोस्। लगाउन सक्नुहुन्छ जसको ड्राई स्किन छ, चायापोतोहरू निस्केको छ। काँचो हर्दीको जुस लगाउनुहोस्, त्यसले बहुत राम्रो काम गर्छ। काँचो हर्दीको जुस निकाल्नुहोस्, यत्तिकै लगाएर राख्नुहोस्, हल्का मसाज गर्दै छोडिदिनुहोस्, सुकेपछि वास गर्नुहोस्। र मैले धेरै जानकारी हजुरहरूलाई दिएँ र यस्तो जानकारी म अझ पनि हजुरहरूसँग सेयर गर्नेछु। आजको लागि मैले यति नै भने र फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ, नयाँ नयाँ टिप्सहरू लिएर आउनेछु, नयाँ नयाँ DIY को साथ हजुरहरूसँग मिट गर्नेछु। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो आजको भिडियो? अगर राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र बेल आइकन अवश्य दबाउनुहोस्, किनकि मेरो नयाँ नयाँ भिडियोहरू आउने भिडियोहरू हजुरहरूले पाउन सक्नुहुनेछ। र आजको लागि यति नै, फेरि भेट्ने आशाले, बाई बाई।